सबैलाई मेरो राधे राधे अनि प्रणाम। आज तपाईहरुलाई म एउटा छुट्टै कुरा, जुन एकादशी पर्व हुन्छ, 15 दिनमा एउटा एकादशी आउँछ, एक महिनामा दुईटा एकादशी आउँछन्। यो एकादशीमा अन्न किन खानु हुँदैन, नुन खानु हुँदैन, अन्न र नुन किन खानु हुँदैन र अरू व्रत बस्दा पनि नुन किन हामी खाँदैनौँ, यो कुराहरूको खोजी आजको यो कार्यक्रममा छोटो समयमा धार्मिक अनि वैज्ञानिक कारणहरूको पनि अनि यहाँहरूलाई म महत्त्व बताउनेछु। किनभने एकादशी व्रत सबैभन्दा ठुलो उत्तम व्रत हो। एकादशीको दिन अन्न र नुनको सेवन एकदमै निषेध गरिएको छ। पहिले यो ज्योतिष विज्ञानतिर जाउँ। ज्योतिष विज्ञान अनुसार चन्द्रमा भनेको मनको अधिष्ठाता देवता हुन्। चन्द्रमा मनसो जात सक्षो हो सूर्यो अजायत भन्छ। र चन्द्रमा मनका अधिष्ठाता देवता अनि जल तत्त्वमय हो। अनि जल भनेको चित्त अनि चन्द्रमा भनेको जल तत्त्वमय हुन्। त ज्योतिर्विज्ञानको मत अनुसार चन्द्रमा मनका अधिष्ठाता देवता हुनुहुन्छ अनि जल तत्त्वमय हुन्। त्यसैले चन्द्रमा मनसो जात सक्षो हो सूर्यो अजायत, यसै कारणले पनि त्यहाँ भनिएको। त पञ्चतत्त्वद्वारा निर्मित यो मानव शरीर प्राय 65% देखि 75% सम्म जलले भरिएको छ, पानीले भरिएको छ यहाँ। र अन्न अनि नुन जलबाटै बन्छ। हामीले जुन चामल खाइरहेका छौँ त्यो के बन्छ? पानीबाट बन्छ। पानी भएन भने धान कसरी उम्रिन्छ? एकचोटि सोचौँ त, तपाईँहरू त्यहाँ पुग्नुहोस् खेतीमा, जो खेती गर्नुहुन्छ, किसानी गर्नुहुन्छ, एकचोटि सम्झ्यौँ त, पानी बेगर त धान फल्दै फल्दैन, हैन? त्यसलाई गोडमेल गर्नु पर्यो, हरेक चिजहरू बिउ राख्नु पर्यो, पानीकै आवश्यकता छ। पानी बेगर अन्न फल्दैन। अब नुन जुन हामीले दैनिक प्रयोग गरिरहेका छौँ त्यो नुन पनि पानीबाटै उत्पन्न भएको, समुद्रबाटै उत्पन्न भएको। आहारमा पनि अन्नादि भन्दा जलकै मात्रा अधिक हुनुपर्छ। यदि हामीले खाने नै हो, व्रत बस्ने नै हो भने चामल खानु भएन, नुन पनि खानु भएन, बरु पानी पिउनुहोस्, एकदम पानी पिउनुहोस्, कागती पानी पिउनु राम्रो हुन्छ। र चन्द्रमाको गति अनुसार शुक्ल पक्षको एकादशी तिथिमा चन्द्रमा एकादश कलाहरूको प्रभाव विशेष मन र जल तत्त्वमा बेसी पर्दछ। यसै गरी कृष्ण पक्षको एकादशी तिथिमा सूर्यमण्डलका एकादश कलाहरूको प्रभाव पनि जीवलाई मन र जल तत्त्वमै विशेष पर्छ र मनको चञ्चलता स्वाभाविक रूपले पनि बढ्छ। यसबाहेक शुक्ल पक्षको अष्टमी तिथिपछि रसलाई बढाउने पूर्णिमा र कृष्ण पक्षको अमावस्या तिथिको लागि रसलाई सञ्चालन गर्ने चन्द्रमाको क्रम पनि एकादशी तिथिबाटै प्रारम्भ हुन्छ, रसोवृत्ति हुन्छ भनौँ न। त यी योगहरूमा मन र जल तत्त्वमाथि चन्द्रमाको प्रभाव नकारात्मक हुन जान्छ र शरीरलाई मनलाई धेरै आघात पुर्याउँछ। फलस्वरूप अपाङ्ग, हिस्टिरिया, हैन, उन्मादी बिमारहरू, शरीर सुन्निने, विषाद रोगहरू भए, हैन, वात रोगहरू भए, यी रोगहरू आफै आफ उत्पन्न हुन थाल्छन्। त्यसैले पूर्णिमा र अमावस्या तिथिमा पनि चन्द्रमाको प्रभाव प्राय यस्तै नै हुन्छ। यसैले पनि यी तिथिहरूमा एकादशीमा अन्न र नुन वर्जित गरिएको पनि छ। अब अर्को पनि तपाईहरूलाई रहस्यमय कुरो म बताउँछु आज, किनभने चन्द्रमाको सकारात्मक प्रभावले गर्दाखेरि जति पनि नानीहरू जन्मिन्छन् शुक्ल पक्षको अष्टमी तिथिदेखि कृष्ण पक्षको अष्टमी तिथिसम्म जन्मेका बालकहरू तेजस्वी हुन्छन्। तपाईहरूको जन्मतिथि तपाईहरूलाई थाहा छ कि छैन? कुन तिथिमा जन्मिनु भएको छ? यदि तपाईँ शुक्ल पक्षको अष्टमी तिथिदेखि कृष्ण पक्षको अष्टमी तिथिसम्म जन्मिनु भएको रहेछ भने तपाईँ तेजस्वी हुनुहुन्छ, तपाईँ मनस्वी हुनुहुन्छ। त्यो चन्द्रमाकै प्रभाव हो। औषधि वनस्पतिले पुष्ट भएर वृद्धि प्राप्त हुनुहुन्छ। त्यतिखेर जन्मने बालकहरू मनस्वी हुन्छन्, यशस्वी हुन्छन्, रोगी हुँदैनन्। पुष्णामी चौषधि सर्वा सोम भूत्वा रसात्मकम, गीतामा 15 अध्यायमा वर्णन गरिएको छ। त्यसैले आदरणीय श्रोताहरू, एकादशीको सान्दर्भिकमा अन्न र नुन, हैन, अन्न र यो के भन्छ नुनको महत्व किन रहेछ, यसको कारणलाई मैले आज यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। अब अर्को पनि एउटा कुरो छ, चामल त यति नराम्रो चिज हो, अब फेरि हामीलाई दैनिक उपभोग्य वस्तुमा त्यसलाई ग्रहण नगरिकन हुँदैन।
त्यसलाई हामीले लिनै पर्छ, तर पनि बहुतै कम्ती खानुपर्छ, थोरै थोरै एकदमै कम्ती ग्रहण गर्नुपर्छ। जति धेरै अधिक भयो त्यति धेरै शरीरलाई हानि हुन्छ, हैन। अखाद्य आहारहरूमा असन्तुलित आहार हुन्छ, कुपोषक हुन्छ, अजैविक हुन्छ, गरिष्ठ हुन्छ, धेरै चर्बीयुक्त हुन्छ सेतो नुनमा। अनि चामलमा पनि त्यस्तै हुन्छ, सेतो चामलमा। यस्ता खाद्य आहारहरूलाई शरीरका पाचन तन्त्रले राम्ररी पचाउन सक्दैन र खाएको 24 घण्टासम्म आहार पच्न सक्दैन भने त्यो पेटमा गएर सडिएर विष बन्छ, विषालु हुन्छ, विषको रूपमा परिणत हुन्छ अनि रक्तमा मिल्छ। यसबाट तपाईँ हाम्रो मृगौलामा असर पर्छ, मुटुमा पनि असर पर्छ, धमनीहरू हुन्छन्, नसाहरू सुनिन थाल्छन्, रक्तका नलीहरूलाई धेरै नराम्रो असर पर्छ। कस्तो कुरो छ। त्यसैले सबैभन्दा धेरै राम्रो गरिदिने हो भने नुन अनि चामल, चिनी पनि हो, चिनी पनि धेरै प्रयोग गर्नु हुँदैन। पछि म कुनै एकादशीमा म बताउने छु, तर व्रतको दिन त चल्छ, एकादशीको दिन चल्छ चिनी पानी, कागती पानी हालेर पिउनु बहुत राम्रो हुन्छ। त्यसैले हामीले दैनिक आहारको क्रममा आहार विशेषज्ञहरूको परीक्षण शोध अनुसार पनि नुनलाई कुनै आहारको रूपमा मानेको छैन। तपाईँहरू सोध्नुहोस्, तपाईँहरू डाक्टरसँग परामर्श लिनुहोस्, नुन कुनै आहार होइन, यसमा कुनै प्रकारको भिटामिन छैन नुनमा, जैविक यो खनिज पदार्थ पनि आदि छैन। एउटै नुनले मात्रै के गर्छ त भनेर भन्दा किडनी आदि अङ्गहरूलाई नराम्रो असर पारिदिन्छ, हृदयमा पनि विषै विष भरिदिन्छ, हैन। नुनले उत्तेजना एवं क्रोधीपन पनि बढाउँछ। नुनको सबैभन्दा बेसी असर भनेको किडनीलाई भार हुन्छ। अहिले एकछिनमा म बताउँछु एक दिनमा कति नुन खाने त। अनि त्यो अधिक भए पछाडि युरिक एसिड बढ्छ, शरीरका धेरै अङ्गहरूमा जम्मा हुन्छन्, विशेष गरेर खुट्टाको तल्लो भागमा जोड्नेहरूमा, जहाँ गएर अरू अङ्गहरूभन्दा पनि बेसी 26वटा जोड्नेहरू भएको भाग हो। अनि पछि त्यहाँ पानी जम्न थाले पछाडि सुनिन थाल्छ, उच्च रक्तचाप पनि बढ्छ। यस प्रकारले हामी आवश्यकताभन्दा अधिक भोजन पनि लिन्छौँ, त्यो पनि अजीर्ण हुन्छ। झन् एकादशीको दिन अन्न नखानु भनेको कारण यो हो, नुन नखानु भनेको कारण यो हो। अब थोरै समयमा तपाईँलाई यो सेतो नुनको बारेमा म वर्णन गर्छु। सेतो जुन नुन छ, सेतो नुन पनि एउटा यो एक अर्ग्यानिक कम्पाउन्ड हो। यसबाट धेरै रोगहरू अघि मैले माथि तपाईँहरूलाई प्रवचनमा बताइसकेको छु। तर एउटा वैज्ञानिक परीक्षणको आधारमा अमेरिकाका वैज्ञानिकहरूले भनेका छन् कि यदि दिनको 2 ग्राम मात्रै पनि नुन प्रयोग गर्ने हो भने कसैको हाई ब्लड प्रेसर नै रहन्न। यदि उच्च रक्तचाप छ, रक्तचाप अति नै छ भने नुनको मात्रा अझै घटाइदिनुहोस्। दिनको 800 ग्राम, 800 mg मात्र सेवन गर्नुपर्छ। दिनको 2 ग्राम भन्दा कम नुन खाने जातिहरूमा पनि हाई ब्लड प्रेसर नगण्य पाइयो। त्यस्तै नुन नखाने वा साह्रै कम खाने आदिवासीहरूमा पनि उच्च रक्तचाप नै नपाइने पनि देखियो। त्यसैले हाम्रो किडनीले दिनमा 4 देखि 5 ग्राम भन्दा बढी नुनको भारलाई सहन सक्दैन। एक दिनमा 4 देखि 5 ग्राम मात्रै हो, त्यहाँभन्दा उता किडनीले थेग्न सक्दैन। जबकि हामीले कति नुन खान्छौँ त भन्दा 10 देखि 15 ग्राम नुन खान्छौँ। अब कति भार होला सम्झौँ त, कति किडनीमा असर परिरहेको होला। एकैचोटि त त्यसले असर गर्दैन। यसरी हामीलाई किडनी सम्बन्धी रोग लाग्ने पनि धेरै सम्भावना हुन्छ। त्यसैले बढी नुनको सेवन अनि बढी चामलको सेवन यो पनि अत्यधिक धेरै मात्रामा गर्नु हुँदैन। अब चामल चाहिँ किन, ल नुनको कुरो त हामीले स्पष्ट भयो, चामल चाहिँ किन ग्रहण नगर्ने त भनेर भन्दा पहिलो मन्द विष हो भात, चामल पनि हो। किनभने हरेक चामल प्रकृतिको रूपमा ब्राउन हुन्छ, अक्षता हुन्छ, त्यसलाई मिलमा लगेर पालिस गरे पछाडि मात्र त्यो सेतो हुन्छ। त्यसैले चामलबाट खैरो तह झिके पछाडि भिटामिन्स र मिनरल्स नष्ट हुन्छ। खास गरेर भिटामिन बी र रफेज बी ग्रुपको जुन भिटामिन हाम्रो भोजनबाट गए पछाडि हाम्रो स्मरण शक्ति कमजोर हुन्छ, अनिद्रा लाग्छ, आलस्य आउँछ, तनाव लाग्छ, निद्रा लाग्दैन, सम्पूर्ण मानसिक स्वास्थ्यमा ह्रास आउँछ। त्यसैले ग्लुकोज र कार्बन जुन अक्साइड हुन्छ त्यसमा पनि भएको ग्लुकोज त्यो रगतमा सिधै मिसिन जान्छ, रगतमा यसको मात्रा बढ्छ र रगतमा ग्लुकोजको मात्रा धेरै समयसम्म बढिरह्यो भने मधुमेह हुन्छ, सुगरको रोग हुन्छ, डायबिटिज हुन्छ। अवश्य पनि त्यो रोग एकैचोटि लाग्ने होइन, किनभने इन्सुलिन्स भन्ने हर्मोन्स निस्किन्छ, रगतमा भएको चिनीलाई सन्तुलित यसले पार्छ। तर सेतो भात नियमित खाँदा चिनीको मात्रा बढेको बढै हुन्छ अनि इन्सुलिन्सले यसलाई सफा गर्न सक्दैन।
जस्तो उदाहरणको लागि तपाईहरुलाई अझै बुझ्नु भएन होला, उदाहरणको लागि रेडियो बजाउनको लागि 12 यो जुन भोल्टको जुन ब्याट्री चाहिन्छ हैन, त्यो करेन्ट चाहियो, 12 भोल्टको करेन्ट चाहियो। तर सिधै लाइनबाट दिने हो भने त 220 भोल्ट आउँछ। यदि डाइरेक्ट लाइन जोडिदियो भने त रेडियो बिगार्छ, रेडियो पड्किन्छ नि। हो, त्यसलाई बजाउन त्यो एउटा कालो डल्लो हुन्छ, एडेप्टर भन्छ त्यसलाई। हो, त्यो एडेप्टर जोडिन्छ, त्यो एडेप्टरले 220 भोल्ट करेन्टबाट निकालेर 12 भोल्ट मात्रै रेडियोमा पठाउँछ अनि रेडियो बज्छ, त्यो रेडियो बज्छ। हो, यही प्रक्रिया हाम्रो शरीरभित्र पनि लागू हुन्छ श्रोताहरू। त्यसैले हामीले खाएको सेतो चामल वा मैदा होइन अथवा भनौँ नुनबाट जुन शक्ति आउने हो त्यो 220 भोल्ट आए जस्तै मात्रै हो। त्यसलाई छेक्न चामलमा नै एडेप्टर बनाइएको हुन्छ, त्यो हो चामलको। त्यसो भएको हुनाले त्यो खैरो तहले जालीमा काम गर्छ, रगतमा ग्लुकोज पस्नु अगाडि गर्छ। त्यसैले सेतो चामल खाने मान्छेको विडम्बना। त्यसो चामल र नुन जसले अत्यधिक मात्रामा धेरै प्रयोग गर्ने गरेका छ भने झट्टै त्यो ग्लुकोजको रगत पुग्छ अनि फुर्ती पनि ल्याउँछ, त्यो फुर्ती तुरुन्तै पनि खस्किन्छ। त्यो शक्ति झरे पछाडि उसलाई नरमाइलो लाग्छ, फेरि शक्ति बढाउन उसले अनेक चिजहरू खान्छ, आदत नराम्रो हुन्छ। त्यसैले आदरणीय श्रोताहरू, आज तपाईँहरूले पक्कै पनि यो कुरो बुझ्नुभयो। एकादशीको दिन अन्न किन नखाने, एकादशीको दिन नुन किन नखाने, यो दिन मात्रै होइन रहेछ। अब त स्पष्ट थाहा पाउनुभयो। मैले वैज्ञानिकहरू धार्मिक कारणहरू पनि बताएँ, जसको कारणले गर्दा तपाईँ हाम्रो जीवनमा स्वस्थ रहोस्। एक छाक मात्रै चामल खाउँ, अरू केही अन्नहरू खाउँ, केही हल्का चिजहरू ग्रहण गऱ्यौँ भने जीवन स्वस्थ रहन्छ। सतन जीवेमा सरदह 100 वर्ष राम्ररी बाँच्नु नै हाम्रो जीवनको मुख्य लक्ष्य छ। अगाडि केही प्रसङ्गहरू फेरि लिएर हामी आउनेछौँ। यो च्यानललाई सब्सक्राइब गरेर अझ ज्ञान लिदिनु होला र केही कमी कमजोरीहरू रहेका छन्, तपाईहरुलाई कुनै सम्बन्धी जिज्ञासा छ भने हामीलाई मेसेज पनि गर्नुहोला, इमेल पनि गर्नुहोला, जसले गर्दा हामीले अगाडि आउँदा प्रवचनहरूमा यहाँहरूलाई सजिलो तरिकाले धार्मिक कार्यहरू, धर्म दर्शनहरू, ज्ञान विज्ञानका कुराहरू, व्रत उपवासका प्रसङ्गहरू जोड्न सकौँ भन्दै आजको यो प्रस्तुति सँगसँगै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
बोलो नारायण नारायण नारायण।